सकिँदैन, तर आफ्नो समुदाय सँगै साथीभाइ, आमा बुवा, दिदीबहिनीको माझमा दुःख र सानो श्रद्धाञ्जली सभा गरौँ भन्ने एउटा सानो उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। यो नितान्त कुनै पनि पार्टीसँग आबद्ध नभएको कार्यक्रम हो र यस कार्यक्रममा आउनुहुने, पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई प्लिज कुनै पनि पार्टी र त्यसको नाम पनि नलिनु होला। आज यो कार्यक्रममा कोही पनि यो नाम सुन्न चाहँदैन। नेपालमा यस बखत चलिरहेको कुनै पनि पार्टीको नाम नलिनु होला। हामी यहाँ आज स्वतस्फूर्त नेपाली जनता, नेपाललाई माया गर्ने एक सच्चा नेपाल नागरिक भएर आज यही स्थानमा आमन्त्रण भएका छौँ। तपाईँहरू आज पाल्नुभयो, हजुरहरूको यो उपस्थिति धेरै छोटो समयमा पनि आज यत्रो उपस्थिति देख्न पाउँदा बहुत खुसी लागेको छ। यस कार्यक्रममा जुट्नुहुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम छिटै सुरु हुनेछ र बत्ती बाल्ने काम भइरहेको छ। यो सुरु भएपछि सानो एउटा कार्यक्रमको welcome गरिदिनु हुन म विजय पोललाई अनुरोध गर्दछु। त्यसपछि 1 मिनट मौन धारण हुनेछ।
उपस्थित महानुभावहरू, हजुरहरू पछाडि हुनुहुन्छ भने अगाडि आउन सक्नुहुन्छ। हामी नजिक नजिकै बस्छौँ, बत्तीको नजिक बस्छौँ। आज हामी सबैजना बत्तीको नजिक नजिक बस्छौँ आज। अनि हामी केही छिन मौन धारण पनि गर्छौँ। हामीलाई हाम्रो त्यस्तो धेरै हामीले बत्ती बाल्ने कार्यक्रम करिब करिब सकेका छौँ। यो बत्ती हाम्रो केही समय बल्नै छ, त्यो हुनाले हामीलाई त्यति हतार गर्नुपर्ने छैन। अझै कलिला युवाहरूले देशको लागि लडिरहेको सायद विरलै देख्न पाइन्छ। हामी त्यो देख्दैछौँ। हामीले गर्नु सक्ने हाम्रो हातको धेरै कुरा नभए पनि हाम्रो एउटा यो मन रहेको बेला हाम्रो आत्मीय र हाम्रो तर्फबाट पनि हामी पनि रोएका छौँ, हाम्रो पनि सपोर्ट छ। यो जेनजी ग्रुपका युवाहरूको जुन चाहिँ हिजो भएको एकदम दर्दनाक घटना भन्न चाहन्छु म त्यसलाई। सायद आज पनि हजुरलाई थाहा छ, आज पनि थुप्रै घटनाहरू भइरहेका छन् देशव्यापी रूपमा।
सँगसँगै सबैजनालाई एउटा प्रोत्साहन गर्नको लागि एउटा सानो गीत पनि गाउन मन लाग्यो, सबैजनाले साथ दिनु होला है त। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
सुमनजी प्लिज, के छ के छ हजुर तर्फबाट? अब यसलाई हामी यही नै क्लोज गर्छौँ है त। हामी बसौँ, हामी एकछिन छलफल गरौँ।
यो ओरनपार्कमा घर बनाइसकेपछि यहाँ घर बनाएर आउने जोडीलाई जब यो बिल्डर्सले घर हस्तान्तरण गर्छ, घर हस्तान्तरण गरिसकेपछि काउन्सिलले चाहिँ घरको एक साउ साउनीलाई यस्तो ओरनपार्क लेखेको एक एकवटा टोपी, अनि यसो पार्कतिर जाँदाखेरि ओछ्याउने म्याट, अनि यस्तो खालको एउटा यो खाजाभुजा बोक्ने ओरनपार्क लेखेकै एउटा। यसमा चाहिँ यो तातो चिसो दुइटै 2-4 घन्टा रहन्छ। यो चाहिँ यस्तो खालको झोला हुन्छ। यहाँ चाहिँ तातो राखियो भने तातै, चिसो राख्यो भने चिसै 2-4 घन्टा बाँकी रहन्छ। अथवा कहीँ घुम्न जाँदा, पार्कतिर जाँदाखेरि, कता कता एक दिनको टुरमा जाँदाखेरि यसरी चाहिँ बोकेर जाने यस्तो झोला पनि दिँदो रहेछ। यहाँको काउन्सिलले घर बनाएपछि यहाँको बासिन्दालाई यसरी स्वागत गर्दो रहेछ। अब हाम्रोमा चाहिँ स्वागत त के, अब त्यहाँ घर बनिसकेपछि नाला हुँदैन, ढल हुँदैन, अनि समस्या लिएर दौडिराख्नुपर्छ। विकासित देश र अविकसित देशको फरक यति हुँदो रहेछ साथीहरू, यी हेर्नुहोस्।